हेलो नमस्ते, this is me Tangsang. आज पनि तपाईँको समक्ष म एउटा यस्तो विषयवस्तु लिएर उपस्थित भइरहेको छु जुन चाहिँ नेपालको एक मात्र टप सेलरी कुन पेसाले आर्जन गर्छ भन्ने कुराको बारेमा बताउन गइरहेको छु र यो पेसाले कति मन्थली आर्जन गर्छ भन्ने कुरा र यो पेसा लिनको लागि के र कति समयसम्म पढ्नुपर्छ भन्ने बारेमा पनि थोरै जानकारी गराउनेछु तपाईँहरूलाई। यो पेसाको नाम रहेको छ डाक्टर सर्जन। यो पेसा लिनुको लागि फर्स्टली तपाईँको प्लस टू साइन्सबाट गर्नुपर्ने हुन्छ, बायोलोजीबाट। त्यसबाट चाहिँ तपाईँको फेरि ब्याचलर पनि एमबिबिएस भन्छ, ब्याचलर एमबिबिएस तपाईँको 4 वर्षदेखि 4.5 वर्षसम्म पढ्नुपर्ने हुन्छ। त्यस पश्चात एमडी पढ्नुपर्ने हुन्छ र यो एमडी पश्चात तपाईँको रिसर्च पनि गर्नुपर्ने हुन्छ। लगभग टोटली तपाईँको यो डाक्टर सर्जन पढ्नको लागि 10 to 14 years लाग्ने गर्दछ। डाक्टर सर्जनको पेइङ स्यालेरी भनेको नेपालमा हाइएस्ट रहेको छ। आजसम्म यो यति स्यालेरी नेपालमा देखिएको छैन, यो चाहिँ टप नम्बरमै पर्छ। यसको एभरेज स्यालेरी भनेको 1,44,000देखि 4,71,000 रहेको छ। Thank you very much for watch my video. धेरै धेरै धन्यवाद मेरो भिडियो हेरिदिनु भएकोमा। यसै नयाँ नयाँ इन्फर्मेसन र टेक्नोलोजीको बारेमा अपडेट हुनको लागि मेरो च्यानल सब्सक्राइब, लाइक र बेल हिट गरेर सेयर गरिदिनु होला। धन्यवाद। म सदा चाहिँ तपाईँहरूमाझ यस्तै नयाँ नयाँ टेक्नोलोजी र इन्फर्मेसनको बारेमा रिसर्च गरेर तपाईँहरूमाझ अपडेट गराइरहनेछु।